न्यायकर्ताहरुको पुस्तक अध्याय 20। तब इजरायलीले गिबाको चारैतिर ढुकी बस्नलाई मानिसहरू राखे। तेस्रो दिन इजरायलीहरू बेन्यामिनीहरूका विरुद्धमा अघि बढे र अघि झैँ गिबाको विरुद्धमा स्थान लिए। अनि बेन्यामिनीहरू चाहिँ त्यस सेनालाई आक्रमण गर्नलाई बाहिर निस्के र उनीहरू सहरबाट अलि टाढा पुगे। अनि खुल्ला जग्गामा र बेथेल र गिबामा जाने मूल बाटाहरूमा केही इजरायलीहरू अर्थात् 30 जनालाई मारे। हामी तिनीहरूलाई फेरि पनि जित्दैछौँ भनी उनीहरूले सम्झे, तर इजरायलीहरूले उनीहरूलाई सहरबाट बाहिर मूल बाटाहरूमा तानेर निकाल्नलाई हारेर भागेझैँ गर्ने उपाय गरेका थिए। इजरायलीहरूका जम्मै मानिसहरूले आ-आफ्नो स्थान छोडेर बाल तामारमा युद्धको निम्ति टोली बाँधे। अनि ढुकुवामा बस्नेहरू गिबाको पश्चिमको स्थानबाट झट्टै निस्केर आए। तब इजरायलका 10,000 चुनिएका योद्धाहरूले अगाडिबाट गिबालाई आक्रमण गरे। चाँडै घमासान युद्ध भयो। बेन्यामिनीहरूले आफूमाथि आइरहेको विपत्ति केही शङ्का गरेनन्। यसरी परमप्रभुले बेन्यामिनीहरूलाई इजरायलको सामुन्ने परास्त गर्नुभयो र त्यस दिन इजरायलीहरूले तरबार भिरेका 25,100 बेन्यामिनीहरूलाई मारे। अब हामीहरू त हारेछौँ भनी बेन्यामिनीहरूले थाहा पाए, किनकि सबै इजरायलीहरू गिबाको नजिक राखेका ढुकुवाहरूमाथि भर परेर आफू चाहिँ हारेका जस्तै देखाएका थिए। ती ढुकुवा बसेका मानिसहरूले एक्कासी चढाइ गरेर गिबाभित्र पसे र चारैतिर त्यहाँका सबै बासिन्दाहरूलाई तरबारले मारे। इजरायलीहरूले ती ढुकुवामा बसेका मानिसहरूसित सल्लाह गरेको चिन्ह यो थियो कि तिनीहरूले सहरबाट धुवाको मुस्लो आकाशतिर पठाउनु पर्ने, तब इजरायलीहरू चाहिँ लडाईँमा फर्कने थिए। पहिलेले लडाईँमा गरे झैँ हामी इजरायलीहरूलाई जित्दैछौँ भन्ने विश्वासमा बेन्यामिनीहरूले इजरायलीहरूलाई मार्न लागेका थिए र करिब 30 जनालाई मारे। तर जब सहरबाट धुवाको मुस्लो माथितिर जान लाग्यो, तब बेन्यामिनीहरूले पछिल्तिर फर्केर हेरे र सारा सहरमा आगलागी भइरहेको देखे। तब इजरायलीहरू फनक्क फर्केर बेन्यामिनीहरूमाथि जाइलागे। बेन्यामिनीहरूले आफ्नो नाश आएको देखे र डरले आत्तिए। यसकारण उनीहरू फर्केर इजरायलको सामुबाट उजाड स्थानतिर भागे। तर लडाईँ उनीहरूसम्मै पुग्यो र सहरहरूबाट आएका इजरायलीहरूले उनीहरूलाई बीचमा पारी काटेर मार्न लागे। तिनीहरूले बेन्यामिनीहरूलाई रिङ्गै खेदे र नबिसाइकन खेदे र गिबाको पूर्वपट्टि एउटा ठाउँमा उनीहरूलाई जिते। 18,000 बेन्यामिनीहरू मारिए। उनीहरू जम्मै योद्धा थिए। बाँचेकाहरू चाहिँ फर्केर उजाड स्थानमा भएको रिमोनको चट्टानतिर भागे। इजरायलीहरूले बाटाहरूमा उनीहरूका 5,000 जति यताउता छोडिएकाहरूलाई समातेर मारे। तिनीहरूले बेन्यामिनीहरूलाई गिदोमसम्म खेदे र अझै 2,000 जनालाई मारे। त्यस दिन बेन्यामिनीहरूका हतियार भिरेका 25,000 योद्धाहरू लडाईँमा मारिए, तर बाँचेका 600 जना चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानमा भागे र त्यहाँ 4 महिनासम्म बसे। इजरायलीहरू बेन्यामिनीतिर फर्के र सहरमा भएका मानिसहरू र गाईबस्तुहरूलाई र भेटाएको हरेक प्राणीलाई तिनीहरूले तरबारले मारे। तिनीहरूले भेटाएको हरेक सहरलाई पनि आगो लगाइदिए। आमेन।